भारतको कर्नाटक राज्यको बेङ्गलोर सहरबाट फेरि एक दम्पति जोडीले 18 करोड बराबरको सम्पत्ति चोरी फरार भएका छन्। साथीहरू, भारतको कर्नाटक राज्यको बेङ्गलोर सहरबाट फेरि एकदम दम्पतिले 18 करोड बराबरको सम्पत्ति चोरी फरार भएका छन्। साथीहरू, अब चाहिँ बेङ्गलोर सहरमा चाहिँ जति पनि नेपाली हुनुहुन्छ उहाँहरूलाई सजिलो छ र बस्न। अब विगतका दिनहरूमा नेपालीहरू अलग कुराहरूले बदनाम थिए, जस्तै कि झगडा लफडा, अर्काको श्रीमती भगाउने इत्यादि कुराहरूले गर्दा नेपाली बदनाम थिए। पहिला पनि बेङ्गलोरमा चोरी नभएको होइन, चोरी पनि भएको नै हो बेङ्गलोरमा, तर यति ठुलो रकम चोरी भएको होइन। 18 करोड भारु भनेको ठुलो रकम हो, 30 करोडको आसपासमा रकम हो नेपाली। यति ठुलो रकम चोरी गरी फरार भएका छन् यो जोडी। तपाईँहरूले मेरो फोनको स्क्रिनमा देखिराख्नु भएको नै होला। साथीहरू, यो चोरी चाहिँ बेङ्गलोरको माराथहल्ली भन्ने इलाकामा भएको। 20 दिन पहिले चाहिँ यिनीहरू चाहिँ काममा लागेका रहेछन् बेङ्गलोरको माराथहल्ली भन्ने ठाउँमा शिवकुमार भन्ने मालिकको घरमा। मालिक चाहिँ कुनै कामले बाहिर गएको अवस्थामा चाहिँ तिनीहरूले चाहिँ मौका छोपी मालिक अब बाहिर गएको छ, अब हामीले के मालिक के थाहा पाउँछ र घरको सिसिटिभी बन्द गरी मालिकका बाहिर गएको मौका छोपी सिसिटिभी बन्द गरी चोरी गरेको पुलिसले बताएका छन्। यो जति पनि उहाँले गरेका काण्डहरू छन्, जति पनि उहाँले गरेका कामहरू छन्, कुराहरू छन्, सबै सिसिटिभी क्यामेरामा क्याप्चर भएको छ। साथीहरू, अब चाहिँ जुन यो छ माराथली भन्ने ठाउँ छ बेङ्गलोरको, त्यो ठाउँका मानिसहरूले कति दुःख पाउलान् त। अब जो कोही मानिसहरूले ती दुईजनालाई काम लगाएका थिए ती मानिसहरूको अवस्था अब के होला त? ती मानिसहरूको लागि मात्र नभई अब त्यो इलाकाका नेपालीहरूलाई यो ठाउँका मानिसहरूले हेर्ने दृष्टिकोण के होला त? अब त्यो ठाउँमा नेपालीहरूले काम पाउन सहज छ र? साथीहरू, अब त्यो ठाउँमा मानिसहरूले सहजैसँग थालो शिर पारेर म नेपाली हुँ भन्न सकिन्छ र? सक्छन् र नेपालीहरूले अब त्यो ठाउँमा गएर माराथलीमा त्यो चोरी भएको इलाकाका आसपासमा गएर ए म त नेपाली हुँ, म बहादुर हुँ भन्न सक्छ र? सक्दैन। किनकि एउटा नेपालीले गर्दा हजारौँ नेपालीहरूले समस्या अब देख्नुपर्नेछ। ती समस्याहरू त्यो इलाकामा, त्यो इलाका मात्र नभई अब भारतको हरेक कुना काप्चामा पनि यो समस्या हामीले देख्नुपर्नेछ। अब नेपालीहरूले भारतीयहरूबाट कसरी हेपिनु पर्नेछ यो त अब केही दिनमा थाहा पाउने हुनुहुन्छ सम्पूर्णजनाहरू। त्यही भएर जति पनि भारतमा बसिराख्नु भएको छ यस्ता कामहरू चाहिँ नगरिदिनुहोस् प्लिज। यो एकचोटि पैसा लिएर कसैको भलो हुँदैन। साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भने जति पनि बेङ्गलोरको माराथली इलाकाका आसपासमा बसिसक्नु भएको छ सबैजनाले सचेत रहनुहोला। केही दिनसम्म आफ्नो बारेमा सोच्नुहोला, त्यो इलाका आसपासमा नजानुहोला, किनकि नेपाली भन्यो कि सायद तपाईँहरूलाई पनि कारवाही हुनसक्छ। त तेरो आफन्त हो कि तेरो आफन्त हो कि भनेर चाहिँ खोजनीति हुनसक्छ। अहिले चाहिँ त्यहाँका पुलिसहरूले भनेको अनुसार चाहिँ अब यिनीहरू दुईजना खोजी कार्य हुँदैछ। अब कुनै यिनीहरू भेट्यो भने त ठिकै छ, नभेटिएको खण्डमा चाहिँ जति पनि त्यो इलाका बसेका नेपालीहरू हुन्छ उहाँ जति पनि तिनीहरूका चाहिँ आफन्तहरू हुनुहुन्छ, तिनीहरूलाई काम लगाउने मान्छेहरू हुन्छ, अब तिनीहरूले चाहिँ रामधुलै पाउने भयो। ठिकै छ, जे भए पनि ठिकै छ। तपाईँहरू आफ्नो घरमा सुरक्षित बस्नुहोला।